जीवनको यो भागदौड सुखकै खोजीमा न हो, बाहिरी खोजमा मिल्ने अन्तमा दुखै न त हो, दुखै न त हो। हार्दिक स्वागतम। हामी बिहानदेखि बेलुकासम्म अथवा बिहान उठेदेखि नसुत्दासम्म जति पनि कर्महरू गर्छौँ नि, त्यो कर्म के का लागि गर्छौँ? के का लागि भने खुसीका लागि, शान्तिका लागि, आनन्दका लागि। के हामीले गरिरहेको कर्मले सुख, खुसी, शान्ति, आनन्द दिएको छ त? के स्वास्थ्य पनि प्राप्त गरिएको छ त? कदापि छैन। हामीले जे कर्म गरिरहेका छौँ त्योबाट हामीले यदि खुसी, शान्ति, आनन्द, स्वास्थ्य प्राप्त गर्न सकेको भए अनि यो प्रत्येक घर घरमा, प्रत्येक व्यक्ति व्यक्तिमा सुगर, प्रेसर, थाइराइड, कोलेस्ट्रोल, अनिद्रा, डर, त्रास, एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, यी अनेकौँ किसिमका शारीरिक एवं मानसिक रोगहरू कहाँबाट आए? ल भन्नुहोस् त। हामी जे कर्म गरिरहेका छौँ त्यो कर्मले यी सारा कुराहरू ननिम्त्याओस् भनेरै त गरिरहेका छौँ। जे कर्म गरिरहेका छौँ त्यो कर्मबाट खुसी मात्रै प्राप्त होस्, शान्ति मात्रै प्राप्त होस्, आनन्द मात्रै प्राप्त होस् भनेर त गरिरहेका छौँ। यदि हामीले गरिरहेको कर्म सही भइदिएको भए यी यत्रा विधि अनगिन्ती समस्याहरू कहाँबाट आउने थिए? एकपटक विचार गर्नुहोस् त। कतै हामीले गरिरहेको कर्म जे गर्नुपर्ने थियो त्योभन्दा ठ्याक्कै उल्टो भएर त होइन? हामीले जुन शैलीमा बाँच्नुपर्ने थियो त्यो शैलीमा बाँच्न नसकेर त होइन? हामीले जे गरिरहेका छौँ नि खुसी पाउनका निमित्त, शान्ति पाउनका निमित्त, आनन्द पाउनका निमित्त, त्यसले हामीलाई त्यो खुसी, शान्ति, आनन्दभन्दा झन् पर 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 लिएर गइरहेको छ। किन यस्तो भइरहेको छ त? किन हामीले जे खोज्छौँ त्यसको उल्टो उल्टो मात्रै पाइएको छ त? किनभने हामीले कर्मै यस्तो गरिरहेका छौँ जसले गर्दा हामीले खोजेको कुरा हामीबाट पर भइरहेको छ। हाम्रो नाकमा घाउ भइरहेको छ भने हामीले मलम लगाइरहेका छौँ ओठमा। ल अब आफै भन्नुहोस् त, नाकको घाउ निको पार्नका निमित्त ओठमा मलम लगाएर हुन्छ? कदापि हुँदैन। तसर्थ यदि नाकको घाउ निको पार्नु छ भने मलम पनि नाकमै लगाउनु पर्छ। त्यसै गरी खुसी, शान्ति, आनन्द, स्वास्थ्य प्राप्त गर्नु छ भने यही खुसी, शान्ति, आनन्द प्राप्त गर्ने बाटोमा हिँड्नुपर्छ। यो विषयलाई अझै प्रष्ट पार्नका निमित्त एउटा प्रसङ्ग जोड्न चाहन्छु। एकजना अधवैसे व्यक्ति रातिको समयमा बाटोको बिजुलीको पोलको उज्यालोमा त्यो पोल मुनि केही कुरा खोजिरहेका थिए। घन्टौँ बितिसक्दा पनि उनले खोजेको कुरा प्राप्त गर्न नसकेपछि उनले त्यहाँका एक एक झारहरूलाई, एक एक बिरुवाहरूलाई उखेल्दै, टौटकाउँदै, फाल्दै गर्न थाल्छन्। यो दृश्य नजिकैको घरमा बस्ने एकजना व्यक्तिले देखिरहेका थिए। उनले यो व्यक्तिले घन्टौँदेखि त्यहाँ केही खोजिरहेको देख्दा, रात पनि छिप्पिसकेको हुँदा उनलाई करुणा जाग्छ र उनी ती व्यक्तिको नजिकमा गएर सोध्छन्, हजुरले यहाँ घन्टौँ अगाडिबाट केही कुरा खोज्दै हुनुहुन्छ, रात पनि छिप्पिसक्यो, के म हजुरलाई सहयोग गर्न सक्छु? के खोज्दै हुनुहुन्छ हजुरले? ती व्यक्तिले भन्छन्, मेरो औँठी हराएको छ यहाँ, म त्यसलाई नै खोज्दैछु। ओहो, यत्रो समयदेखि औँठी खोजिरहनु भएको छ, हिराको हो? होइन, पञ्चरत्नको हो। अनि कहाँ खसेको थियो त यो औँठी, भन्नुहोस् त? अनि खोज्न सजिलो हुन्थ्यो। खस्न त यो बाटोको पारिपट्टि त्यो अँध्यारो ठाउँमा खसेको हो, तर त्यहाँ अँध्यारो भएको हुँदा यो उज्यालोमा देखिन्छ कि भनेर म यहाँ खोज्दैछु। हेर्नुहोस् त मित्र, अघि भर्खरै मैले भनेको थिएँ नि, नाकमा घाउ हुँदा हामी ओठमा मलम लगाउँछौँ भनेर। त्यसै गरी यी व्यक्तिले पनि बाटोको पारी खसेको औँठी वारी उज्यालोमा खोज्दैछन्, सजिलो खोज्दैछन्। उनलाई भ्रम भएको छ, अँध्यारोमा भेटिँदैन, उज्यालोमा भेटिन्छ। यदि यी व्यक्तिले एकछिन खोजेर नभेटेपछि यिनी यहाँबाट गएर जति यहाँ समय खर्च गरे, ऊर्जा खर्च गरे, यदि उनले अर्को महत्त्वपूर्ण ठाउँमा, महत्त्वपूर्ण काममा लगाइदिएको भए यस्ता पञ्चरत्नका सामान्य औँठीहरू सयौं हजारौं आउने पैसा कमाउन सक्थे, तर यिनले यसो गरेनन्, किनकि हामीसँग त्यो संस्कारै छैन, हामीसँग सही संस्कारै छैन र त खालि उल्टो उल्टो गरिरहेका छौँ। जुन कुरा हाम्रो जीवनमा नभए पनि खासै फरक पर्दैन, जुन कुरा हाम्रो जीवनमा नहुँदा पनि जीवनको गुजारा राम्रैसँग चलिरहन्छ, हामी त्यस्ता त्यस्ता कुरामा हाम्रो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण ऊर्जालाई खर्च गरिरहेका हुन्छौँ। यहाँ बाहिरी रूपमा यी सामान्य पञ्चरत्नको औँठी हराएको त देखिएको छ, तर हामीले हामीभित्रकै पञ्चरत्न, हामीभित्रकै त्यो रत्न, जुन स्वास्थ्यरूपी रत्न, शान्तिरूपी रत्न, आनन्दरूपी रत्न हराएको हामीले पत्तै पाएका छैनौँ। यसलाई खोज्नुपर्छ भन्ने कुराको हामीलाई हेक्का समेत हुँदैन। यदि हामीले यस्ता सामान्य कुराहरू खोज्ने समय र त्यसमा व्यय गर्ने ऊर्जा यदि हामीले आफैभित्रका रत्नहरूलाई खोज्नतर्फ लगायौँ भने, हामीभित्रका रत्नलाई प्राप्त गर्नतिर हामी अगाडि बढ्यौँ भने हाम्रो जिन्दगी शानदारको हुने थियो। हाम्रो जिन्दगी हामीले भनेको जस्तो हुने थियो, हामीले खोजे जस्तो हुने थियो। हामीले भनेको जस्तो गराउनका निमित्त हाम्रो आफूभित्रको रत्नलाई कसरी प्राप्त गर्ने त, कसरी खोज्ने त? हो, जसरी एउटा यो पञ्चरत्न औँठीलाई घाँसले झारले छोपेको थियो, त्यस्तै हामीभित्रको रत्नलाई पनि छोपिराखेकै छ। त्यो हो लोभरूपी झाडीले, मोहरूपी झाडीले, क्रोधरूपी झाडीले, अहङ्कार रूपी झाडीले, अभिमान रूपी झाडीले, ईर्ष्या रूपी झाडीले, द्वेष रूपी झाडीले, यी यस्ता अनेकौं नकारात्मक झाडीहरूले हामीभित्रको रत्नलाई छोपेर राखेको छ। अनि कसरी यो रत्न हामीले भेट्न सक्छौँ र? यति भनिरहँदा प्रश्न उठ्दो हो, यो आफूभित्रको रत्नलाई कसरी भेट्ने त, कसरी पत्ता लगाउने त? जबसम्म हामीले यो रत्नलाई छोपेर राखेका झाडीहरू, फोहोरहरू, विकारहरूलाई हटाउन सक्दैनौँ, तबसम्म हामीभित्रको रत्नलाई पाउन सक्दैनौँ। फेरि प्रश्न अर्को उठ्दो हो, अब यी हामीभित्रका यो रत्नलाई छोपेर राखेको झाडी हटाउने कसरी त? हो, मुख्य कुरो यो झाडीलाई हटाउने कसरी? यसलाई हटाउनका निमित्त हामीले आफूलाई केही समय छुट्याउनुपर्छ, आफूमा लगानी गर्नुपर्छ। बिहान उठेर ध्यान गर्नुपर्छ, बिहानै उठेर ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, योगासनहरू गर्नुपर्छ। त्यसै गरी गुरु सन्तहरूको सत्सङ्ग गर्नुपर्छ, शास्त्रहरूको अध्ययन गर्नुपर्दछ। अनि मात्रै हाम्रो रत्नलाई छोपेर राखेका यी झाडीहरू, यी बोट बिरुवाहरू एक एकलाई बिस्तारै बिस्तारै हामीले पन्छ्याउँदै पन्छ्याउँदै जान सक्छौँ। हाम्रो समाजमा एउटा यस्तो सरुवा रोग फैलिएको छ कि त्यो हो योग एक्सर्साइज रोग लागेपछि मात्रै गर्ने हो। अनि यो ध्यान जप गरिन्छ नि, यो त साधु सन्तहरूले, योगीहरूले, महन्तहरूले गर्ने कुरा हो। कहाँ हामी गृहस्थले गर्ने हो र? हामीले त यो बेलामा जाने हो नि, कमाउने हो नि, रमाउने हो नि। यहाँ यति भनिरहँदा हजुरहरूलाई नकमाउनुहोस् भनेको छैन, नरमाउनुहोस् भनेको छैन। मात्र योग एक्सर्साइजको लागि, ध्यानको लागि, आफ्नो लागि, आफूभित्रको रत्नलाई प्राप्त गर्नका लागि केही समय छुट्याउनुहोस् भनेको हो। हामीले देखेका छौँ, हामीलाई सेवा प्रदान गरिरहने जुन मोबाइल छ नि, त्यो मोबाइललाई पनि हामीले केही समय चार्जमा राखेनौँ भने त्यसले दिनभरि सेवा दिन सक्दैन। जसरी हामीले केही समय मोबाइललाई चार्ज गरेर दिनभरि त्योबाट हामीले सेवा लिन्छौँ नि, त्यसै गरी हामीले छुट्याएको बिहानको केही समयले हामीलाई चार्ज गर्दछ अनि हाम्रा सारा विकारहरूलाई हटाउँछ। त्यसपछि दिनभरि हाम्रो मस्तिष्क तरोताजा हुन्छ, हाम्रो शरीरमा ऊर्जा बढेर आउँछ, मन शान्त हुन्छ, हामी प्रफुल्लित हुँदै दोब्बर तेब्बर हामीले कर्म गर्न सक्छौँ। कर्म पनि सकारात्मक कर्म गर्न सक्छौँ। तसर्थ योग एक्सर्साइज हामीले सधैँ हाम्रो जीवनमा सबैले गर्नु जरुरी छ। अब एकपटक ध्यान दिनुहोस् त, एकपटक चिन्तन गर्नुहोस् त, जब व्यक्ति रोगले ग्रसित हुन्छ, थला पर्छ अनि जब शारीरिक रोगले मान्छे थला पर्छ, त्यो अवस्थामा मानसिक रूपमा पनि ऊ विक्षिप्त हुन पुग्छ। जो मान्छे शारीरिक रूपमा लामो समयदेखि ग्रसित छ, उसलाई मानसिक समस्याले पनि सताउँछ र लामो समयदेखि जसलाई मानसिक समस्या भइरहेको छ, उसलाई शारीरिक समस्या पनि सुरु हुन थाल्छ। रोगहरू फेरि अन्य शारीरिक रोगहरू पनि उसलाई थपिँदै जान्छ। त्यसपछि जब मन विक्षिप्त हुन्छ, अशान्त हुन्छ, धैर्य गर्न सक्दैन, कुनै कुरामा ध्यान टिकाउन सक्दैन, उसले त्यो बेलामा कसरी ध्यान गर्न सक्ने? जसको शरीरमा ऊर्जा छैन, ऊ राम्रोसँग शरीरलाई चलाउन सक्दैन, राम्रोसँग साधना एक्सर्साइजहरू गर्न सक्दैन, उसँग ऊर्जै छैन। अब यो बेलामा उसले कसरी एक्सर्साइज गर्छ ल भन्नुहोस् त? कसरी उसले एक्सर्साइज र ध्यान गरेर आफूलाई स्वस्थ बनाउन सक्छ? कदापि सक्दैन। रोगी मान्छेले कदापि आफूलाई त्यसरी जति समय, जति ऊर्जा, जति तन मन दिएर साधनामा डुब्नु पर्ने थियो, त्यति उसले डुब्न सक्दैन र जति फाइदा हामीले जुन समयमा पाउनु पर्ने थियो, त्यो समयमा त्यति फाइदा पनि पाउन सक्दैनौँ। तसर्थ समय छँदैमा हामीले आफूलाई सुधार्यौँ, हाम्रो जीवनशैलीलाई बदल्यौँ र हामीभित्र रहेका यी हाम्रो रत्नलाई, आफूभित्रको खुसी, शान्ति, आनन्द, माया, प्रेम, भरोसा, समर्पण रूपी रत्नलाई हामीले नजगाउँदासम्म हाम्रो जीवन भने जस्तो हुन सक्दैन। अन्तमा बाहिरी सुख आँखा झिम्क्याउँदा हराउने दिवा स्वप्न हो भने भित्री सम्पत्ति आत्माको अखण्ड ज्योति हो। धन्यवाद। जय गुरुदेव।